सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो time समाचार। म Birendra Mansur गरौ। पुरुषको शव फेला सम्बन्धी प्रसङ्गबाट Janakpur धाममा एकजना युवाको शव झुन्डिएको अवस्थामा फेला परेको छ। Janakpur Dham उपमहानगरपालिका ward number 19 Pulchowk स्थित आँपको बगैँचामा अन्दाजी 25 वर्षीय युवकको शव झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बुधबार बिहान स्थानीयहरूले शव झुन्डिएको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेको थियो। मृतकको पहिचान खुल्न नसकेको र अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक Varun सिंहले जानकारी दिनुभयो। सबलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल पठाइएको छ। Sarlahi प्रहरीले नक्कली note बनाउने गिरोहमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। Malangwa नगरपालिका 8 Gorakhkali नाकाबाट नक्कली नोटसहित note बनाउने कार्यमा संलग्न 5 जनालाई पक्राउ गरेका हुन्। पक्राउ पर्नेमा महोत्तरीको Sonma गाउँपालिका 7 सुन्दरपुरका 42 वर्षीय खुर्सैद भन्ने सुल्तान Mansoor, रौतहटको Gadhimai नगरपालिका 9 चिलमिलियाका 56 वर्षीय Ramnarayan Sahni, सर्लाहीको धनकौल गाउँपालिका 7 बैरियाका 48 वर्षीय दुलार Sahni, Sarlahi Brahmapuri गाउँपालिका 2 का 50 वर्षीय Rampreet Sahni र Brahmapuri गाउँपालिका 2 कै 35 वर्षीय सिहन्ता कुमारी देवी रहेका छन्। भारततर्फबाट मोटरसाइकलमा Nepal प्रवेश गरेका उनीहरूलाई विशेष सुराकीको आधारमा खानतलासी लिँदा नक्कली note बरामद भएको Sarlahi प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक DSP Saroj राईले जानकारी दिनुभयो। प्रहरीले उक्त गिरोहका 7बाट Nepali नक्कली 1000 दरको तलमाथि एक एक वटा note राखी बीचमा सेतो paper राखेर बनाइएको 88 थान बन्डलमा नक्कली Nepali रुपियाँ र 176 थान 1,76,000 रुपियाँ बरामद गरेको छ। पक्राउ परेका 5 जनालाई मुद्रा सम्बन्धी कसुरमा Sarlahi जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको DSP राईले बताउनुभयो। नक्कली note बनाउने यी 5 जना बाहेक अन्य व्यक्ति समेत संलग्न रहेको हुन सक्ने आशंकाको कोणबाट प्रहरीले अनुसन्धान अघि बढाएको छ। भूमि सुधार तथा मालपोत कार्यालय महोत्तरीको खरिदार र लेखनदास 35,000 रुपियाँ घुससहित रंगेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले खरिदार Munnu Kumar Das र लेखापढी व्यवसायी Jivachh महतोलाई कार्यालयमै घुस लिँदै गर्दा नियन्त्रणमा लिएको हो। आयोगका अनुसार सेवाग्राहीको पुरानो पुर्खौली जग्गाको trial check तथा नक्सा सुधार गरी नयाँ जग्गा काम गरिसक्दा पनि उनीहरूले घुस मागेका थिए। यदि रकम नदिए जग्गाको नयाँ पूर्जा नबनाइदिने धम्की दिएपछि सेवाग्राहीले अख्तियारलाई जानकारी गराएका थिए। सेवाग्राहीबाट 35,000 रुपियाँ लिइसकेपछि आयोगको टोलीले तात्काल दास र महतोलाई पक्राउ गरेको हो। उनीहरू विरुद्ध कानुनी प्रक्रिया अघि बढाइएको अख्तियारले जनाएको छ। निजी विद्यालय सञ्चालकहरूको संस्था निजी तथा आवासीय विद्यालय association Nepal प्याप्सनको नयाँ कार्यसमिति सदस्यहरूले शपथ ग्रहण गरेका छन्। बुधबार काठमाडौँमा भएको 26औं राष्ट्रिय महाधिवेशनमा नवनिर्वाचित कार्यसमिति पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। नवनिर्वाचित अध्यक्ष Krishna अधिकारीले आफ्नो कार्यकालमा प्याप्सनमा आबद्ध विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न थप भूमिका खेल्ने बताउनुभयो। उहाँले नेपालका निजी विद्यालयहरूले दिएको गुणस्तरीय शिक्षाका बारेमा विश्वभर चर्चा हुने गरेको भन्दै यसलाई निरन्तरता दिन शिक्षाको विश्वव्यापीकरण गर्न दावी गर्नुभयो। हालै सरकारले ल्याएको शिक्षा विधेयक आफ्नो पहिलो प्राथमिकतामा रहेको उहाँको भनाइ छ। नवनिर्वाचित अध्यक्ष अधिकारीले company अन्तर्गत रहेको निजी विद्यालयहरूलाई कम्पनीमै रहन र पुस्तान्तरण हुने व्यवस्था निरन्तरताका लागि आफूले पहल गर्ने बताउनुभयो।
हाम्रा विद्यालयहरू कम्पनीमा रहनुपर्छ। 2058 सालमा हामी कम्पनीमा आएको हो। यो आजीवन कम्पनीमा रहनुपर्छ भन्ने हाम्रो पहिलो मुद्दा हो। दोस्रो मुद्दा हाम्रो चाहिँ शिक्षा र करिकुलमको बारेमा चाहिँ छ, गुणस्तरको बारेमा छ। हामी गुणस्तरीय शिक्षा यो देशमा प्रदान गरिरहेका छौँ र संसारभरि चाहिँ private स्कुलको एजुकेसनले गर्दा नेपालको शिक्षाको नाम चाहिँ संसारमा रहेको छ। यसलाई continuity दिँदै हामीले यसलाई अझ यसलाई globalise गर्दैछौँ। र तेस्रो मुद्दा भनेको चाहिँ हाम्रो यस प्याप्सनबाट चाहिँ हामीले देशभरका 5000 निजी विद्यालयहरूलाई एउटा असल विद्यालय बनाउने र एउटा त्योभित्र quality education दिने र प्याप्सनका विद्यार्थी, प्याप्सनका शिक्षक, प्याप्सनका अभिभावकहरूलाई चाहिँ एउटा राम्रो परिस्थितिमा लैजाने भन्ने चाहिँ हाम्रो तेस्रो।
अध्यक्ष अधिकारीले प्याप्सन सही ढंगले संस्थाको गरिमा बढेको दावी गर्नुभयो। प्याप्सनको सहअध्यक्षमा Gopal आचार्य, वरिष्ठ उपाध्यक्षमा Deepika Rimal, उपाध्यक्षहरूमा Ashish Shrestha, थकिन Kumar Gurung, महासचिवमा RB Katwal, कोषाध्यक्षमा Ganesh बाबु Pokharel तथा केन्द्रीय सदस्यहरूमा Prahlad Khanal र कर्म Wangle लामा निर्वाचित हुनुभएको छ। विधायन व्यवस्थापन समितिले check अनादरको विषय अदालत प्रक्रियामा जाँदा चेकमा उल्लेख रकमको 5% जरिवाना लाग्ने व्यवस्थामा सहमति गरेको छ। राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिको बैठकमा समितिका सभापति तुलसिया कुमारी दाहालले यस्तो जानकारी दिनुभएको हो। उहाँले कसैले खातामा रकम नभएको check दिएको छ भने 45 दिनभित्र फर्छौट गर्नुपर्ने व्यवस्था विधेयकमा गरिएको बताउनुभयो। उक्त मितिमा फर्छौट नभएको अवस्थामा दुवै पक्षबीच समन्वय र मध्यस्थता गर्दा पनि रकम पाउने अवस्था नभए देवानी संहिता अन्तर्गत अदालती प्रक्रियामा लान सकिने व्यवस्था विधेयकमा गरिएको सभापति दाहालको भनाइ छ।
आफ्नो खातामा पैसा नहुँदै जानी जानिकन उसले चाहिँ कसैलाई check दिन्छ र त्यो चेकको चाहिँ फर्सट हुँदैन भने चाहिँ यसलाई चाहिँ कानुनी कारबाहीमा लाने कुरा छ। र यदि बिचमा 45 दिनको समयभित्र check दिने र लिने दुवैको बिचमा चाहिँ समन्वय भयो र उसले चेकमा उल्लेखित रकम चाहिँ पायो भनेदेखि त्यहाँ मध्यस्थता गर्ने भन्ने पनि कुरो यो विधेयकले ल्याएको छ। र यो विधेयकलाई खास गरिकन देवानी संहिता अन्तर्गत नै यसलाई चाहिँ हेर्नुपर्छ, फौजदारी अन्तर्गत जानु हुँदैन। यदि पैसै नतिर्ने स्थिति भयो, 45 दिनसम्म पनि समन्वय र सहकार्य हुन सकेन भने चाहिँ अदालती प्रक्रियामा जाने र अदालती प्रक्रियामा तोकिएको रकमको केही जरिवानाको प्रतिशत पनि राखिएको छ र अर्को सम्बन्धित व्यक्तिले लिनुपर्ने रकमको केही ब्याजको कुरा पनि गरेको छ। जरिवाना चाहिँ 5% राखेर जानुपर्छ भन्ने कुरा रहेको छ। हामीले आज दफावार छलफल पनि सकेका छौँ र अब हामी केही दिनपछि तुरुन्तै यो प्रतिवेदनमाथि चाहिँ छलफल गरेर सभामा प्रतिवेदन पेश गर्छौँ।
सभापति दाहालले विधेयकमा आफ्नो खातामा रकम नभएको थाहा भएर पनि कसैले रकम उल्लेख गरेर दोस्रो पक्षलाई check काट्छ भने त्यो ठगीको रूपमा लिनुपर्ने व्यवस्था गरिएको बताउनुभयो। निजी क्षेत्रबाट सञ्चालित दूरसञ्चार company एनसेलले नेपालमा 3G बन्द गर्ने घोषणा गरेको छ। एनसेलका प्रमुख कार्यकारी अधिकृत CEO तथा प्रबन्ध सञ्चालक जबोर कायुमोभले एनसेलले 2025 भित्र 3G बन्द गर्ने घोषणा गरेका हुन्। उहाँले दक्षिण एसियाको धेरै देशमा 2G र 3G बन्द गरिसकेकोले अब नेपालमा पनि पुरानो प्रविधिलाई बन्द गर्दै आफूले नयाँ प्रविधिमा अभ्यस्त गर्न लागेको बताउनुभयो। Nepal आर्थिक पत्रकार समाजले राजधानीमा गरेको एक कार्यक्रममा बोल्दै उहाँले आगामी 12-36 महिनामा spectrum अनुकूलनको लागि 2G र 3G को सेवा बन्द गर्न अपरेटरहरूलाई सहयोग गर्ने बताउनुभयो। हामीले 2025मा 3G बन्द गर्ने र 2G 2027मा बन्द हुन सक्ने बताउनुभयो।
Solidarity in these terms, but we need a decision. We cannot continue speaking about the things and not making things happen. So decision on shutting down 2G and 3G should be taken. As a matter of fact, and that I'm using this forum to update NTA Chair that Ncell is planning to shut down 3G, right? We're looking very carefully how many customers are actually using 3G network and making sure that those customers won't get affected. But to shut down 2G, we need support from the regulator. We have, as of today, in our network only, we have about 2 million to 3 million 2G handsets that do not support VoLTE or voice over LTE technology, which is way, way more advanced technology that is already available, but is not used. So what we're recommending, or what we're asking, is we need regulatory support to stop import of more non-LTE handsets in the country, to make even mobile phone investment sustainable for general public. Many countries, it's not something new, many countries in South Asia and in the world have already imposed this ban and will not support any outbound roaming for more than 100 destinations that have or have planned to shut down 2G and 3G. So Nepal shouldn't be fall behind, and that's something we have to work, right? So Ncell is planning to shut down 3G in 2025, which is this year. I think it's an easier decision, and we will follow the instruction from the regulator to increase the efficiency of spectrum utilization for 3G.
Shutting down 2G and relocating it for 4G. But when it comes to 2G, we can't do that decision. We can't do this without support and active leadership from the regulator. So, as I mentioned, we're humbly requesting to apply these policies to stop import of non-LTE enabled handsets to the country to ensure that, in 2-3 years down the road, we as operators can shut down 2G. US, for example, many countries did it already, so we are behind.
उहाँले अहिले पनि 3.3 million 2G handset रहेको बताउँदै नयाँ प्रविधिलाई अघि बढाउन ती सेटहरू बाधक रहेको बताउनुभयो। Nepal पिछडा वर्ग OBC महासंघले विभिन्न 5 बुँदे माग राखी गरिरहेको आन्दोलन दशौं दिन पनि जारी राखेको छ। विभिन्न 5 बुँदे माग राखी पिछडा वर्ग महासंघले Falgun 19 गते सोमबारदेखि काठमाडौँको Maitighar मण्डलामा धरना दिइरहेको छ। 10 दिनदेखि धरनामा बस्दै आए पनि सरकारले बेवास्ता गरेको भन्दै पिछडा वर्ग महासंघका केन्द्रीय अध्यक्ष Gajendra ठाकुरले अब कडा आन्दोलन गर्न राज्यले बाध्य पारिरहेको आरोप लगाउनुभयो। हाम्रा जायज मागहरूप्रति राज्यले पूर्ण रूपमा बेवास्ता गर्दै आएको छ। हामीले सम्बन्धित मन्त्रालय, मन्त्री र राजनीतिक दलहरूलाई पनि ध्यानाकर्षण गरायौं, तर कसैले पनि सुनेन। अब हामी सडक सङ्घर्षमा उत्रिन योजनामा छौँ। पिछडा वर्गको आन्दोलनमा पूर्व मन्त्री Vishendra Paswan, Nepali Congress निकट Nepal दलित संघका केन्द्रीय अध्यक्ष Lokbahadur Vishwakarma, पूर्व मन्त्री Keshav मान Shakya लगायतले एकबद्धता जनाइसकेका छन्। यस्तै पीडित पिछडा वर्गको धरनामा नेकपा माओवादी केन्द्र निकट राष्ट्रिय दलित मुक्ति मोर्चाका अध्यक्ष Daljit Shripali, नेता Lavkush बैठा र नेकपा यस निकट दलित मुक्ति संगठनका अध्यक्ष Ganesh Vishwakarma सहितले बुधबार एकबद्धता जनाएका छन्। यता मधेसवादी भनिँदा दलहरू पनि आफूहरूको मागलाई बेवास्ता गरेको भन्दै अध्यक्ष ठाकुरले आक्रोश पोख्नुभयो। उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समिति, पिछडिएको समुदाय OBC उत्थान विकास समिति र वादी समुदाय उत्थान विकास समितिहरूलाई यथाशीघ्र सञ्चालन गर्न मागसहित पिछडा वर्ग महासंघ आन्दोलित भएको छ। तीनवटा विकास समितिहरूमा रिक्त रहेका पदमा यथाशीघ्र पदाधिकारीहरू नियुक्ति गर्नुपर्ने राष्ट्रिय समावेशी आयोगले पिछडा वर्गको थर सूचीकरणका लागि गरिएको सिफारिस मन्त्री परिषदबाट pass गरी यथाशीघ्र OBC लागू गर्न माग महासंघले गरेको छ। यसैगरी Nepal सरकार र Nepal पिछडा वर्ग OBC महासंघ दलित तथा वादी समुदाय बीचको भएको सम्झौताहरूलाई लागू गर्नुपर्ने तीनवटै विकास समितिमा लामो समयदेखि कार्यरत अवकाशित कर्मचारीहरूलाई यथाशीघ्र पुनः नियुक्ति गर्न माग गरेको छ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले gallery बैठक भवन पुरानो प्रतिनिधि सभा पुनर्निर्माणको काम बारेमा जानकारी लिएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले Singha Durbar स्थित gallery बैठक भवन पुरानो प्रतिनिधि सभा भवनको प्रत्यक्ष अवलोकन एवं निरीक्षण गरेर निर्माण प्रगतिबारे जानकारी लिएको हो। So अवसरमा समितिका सभापति सहित सदस्यहरूले समितिका सचिवको उपस्थिति रहेको थियो। अब आर्थिक समाचार। वाणिज्य बैंकहरूले प्रवाह गर्ने कर्जाको भारतीय औसत ब्याज दरमा गिरावट आएको छ। Nepal राष्ट्र बैंकले प्रकाशित गरेको विवरण अनुसार माघ महिनामा वाणिज्य बैंकहरूको कर्जाको औसत ब्याजदर 8.55% कायम भएको छ। गत आर्थिक वर्षको माघमा कर्जाको भारित औसत ब्याजदर 11.08% रहेको थियो। यसैगरी माघमा विकास बैंकहरूको कर्जाको भारतीय औसत ब्याजदर 9.90% र वित्तीय कम्पनीहरूको 10.88% रहेको छ। 2080 माघमा विकास बैंकहरूको कर्जामा भारतीय औसत ब्याजदर 12.85% र वित्तीय कम्पनीहरूको 13.93% रहेको थियो। औसत आधार दर घटेकोले बैंकहरूको कर्जाको ब्याजदर निकै सस्तिएको हो। अहिले वाणिज्य बैंकहरूको औसत आधार दर घटेर 6.46%मा झरेको छ। 2080 औसतमा वाणिज्य बैंकहरूको औसत आधार दर 9.06% थियो। बैंकहरूमा अत्याधिक तरलता रहेका कारण बैंकहरूले कर्जाको ब्याजदर निर्धारण गर्दा थप्ने premier दर समेत घटाएका छन्। तरलता कम हुँदा 5% सम्म premier थप गर्ने बैंकहरू अहिले 1.5% premier थपेर कर्जा दिन थालेका छन्। त्यस्तै 2081 माघमा विकास बैंकहरूको औसत आधार दर 8.52% र वित्तीय कम्पनीहरूको 9.39% रहेको छ। 2080 को माघमा विकास बैंकहरूको औसत आधार दर 11.13% र वित्तीय कम्पनीहरूको 0% रहेको थियो। 2081 माघमा वाणिज्य बैंकहरूको निक्षेपको भारतीय औसत ब्याजदर 4.62%, विकास बैंकहरूको 5.41% र वित्तीय कम्पनीहरूको 6.47% रहेको छ। 2080 माघमा वाणिज्य बैंकहरूको निक्षेपको भारतीय औसत ब्याजदर 7.01%, विकास बैंकहरूको 8.26% र वित्तीय कम्पनीहरूको 9.45% कायम थियो। 2080 माघमा 51 दिने treasury बिलको भारतीय औसत ब्याजदर 3.34% रहेकोमा 2081 माघमा 2.86% रहेको छ। Bank तथा वित्तीय संस्थाहरू बीचको अन्तर्बैंक कारोबार भारतीय औसत ब्याजदर 2080 माघमा 3.04% रहेकोमा 2081 माघमा 3.00% रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको Balochistan प्रान्तबाट हिजो अपहरणमा परेका रेलका 104 जना यात्रु उद्धार गरिएको छ। हतियारधारी समूहले 450 जना भन्दा धेरै यात्रु रहेको रेलका 100 भन्दा धेरैलाई अपहरण गरी बन्धक बनाएको हो। यसको जिम्मेवारी अलगाववादी समूह Baloch liberation army BLA ले लिएको बीबीसीले जनाएको छ। Quetta सहरबाट पेशावरका लागि छुटेको Jafar एक्सप्रेसको रेलका यात्रीलाई हतियारधारी समूहले अपहरण गरेका थिए। अपहरणको सूचना लगत्तै सुरक्षा टोली उद्धारका लागि खटिएको थियो। यस क्रममा अपहरणमा संलग्न 16 जना मारिएका छन्। क्वेटाका वरिष्ठ rail सरकारी अधिकारी Mohammad कासिफका अनुसार महिला र बालबालिका समेत अपहरणमा परेका थिए। यसअघि नोभेम्बरमा BLA ले क्वेटाको मुख्य railway स्टेसनमा भएको bomb विस्फोटको जिम्मेवारी लिएको थियो। यसमा 14 सैनिकसहित 26 जनाको ज्यान गएको थियो। Ukraine र America बीच 30 दिने अस्थायी युद्धविरामको सहमति भएको छ। Saudi अरेबियाको जेद्दामा Ukraine र अमेरिकी प्रतिनिधिमण्डल बीच भएको उच्चस्तरीय वार्तामा अमेरिकाले युक्रेनलाई सुरक्षा सहायता पुनः सुरु गर्ने तथा खुफिया जानकारी आदान प्रदानमा रोक नलगाउने बताएपछि युक्रेनले अमेरिकी प्रस्तावलाई अस्वीकार गर्दै 30 दिने अस्थायी युद्धविरामको लागि सहमति जनाएको हो। White हाउसमा आयोजित कार्यक्रममा अमेरिकी राष्ट्रपति Donald ट्रम्पले युद्धविराम प्रस्तावमा युक्रेनले सहमति जनाएको र रुसले पनि समर्थन गर्ने अपेक्षा गरेको बताउनुभयो। उहाँले रुसले राष्ट्रपति Vladimir पुटिनसँग प्रत्यक्ष वार्ता गर्ने भन्दै आपसी समझदारीका लागि पहल गर्ने उल्लेख गर्नुभएको बीबीसीले जनाएको छ। वार्तामा अमेरिकी विदेश सचिव Marco रुबियोले Saudi अरेबियाको मध्यस्थताको प्रशंसा गर्दै अब रुसले युद्धविराम शर्तहरू स्वीकार गरेर वास्तविक शान्ति वार्तामा अघि बढ्नुपर्ने बताउनुभयो। यसैबीच रुसी राज्य समाचार संस्था ताससँग कुरा गर्दै रुसी विदेश मन्त्रालयका प्रवक्ता Maria जोखारोभाले अमेरिकी प्रतिनिधिहरूसँग आउँदो दिनमा छिट्टै सम्पर्क गर्न सकिने संकेत गर्नुभएको खबरमा उल्लेख छ। Time समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला times television. नमस्कार।